वेदिका केसी यति बेला पक्राउ पर्नुभएको छ। राधिका दासको चरित्र हत्या गर्यो भन्ने आरोप लागेको छ। वेदिका केसी पक्राउ पर्नुभयो, तपाईँ के भन्नुहुन्छ?
यो एकदमै सरासर गलत हो। कुनै व्यक्तिलाई आरोप लगाएको भरमै उहाँलाई पक्राउ गर्नुपर्ने कारण के थियो र? उहाँले जे देख्यो त्यही भन्यो। बोलेको भरमै समात्नुपर्छ भन्छ, समात्नुपर्छ, पक्राउ गर्नुपर्ने कारण के छ त?
होइन पक्राउ अनि
ल
वेदिका केसी पक्राउ पर्नुपर्छ, अब अनुसन्धान हुँदैछ।
एउटा जेनजी उहाँले जे देख्यो, एउटा धर्मको नाममा, तपाईँ स्कुलको नाममा, त्यसपछि झाँक्रीको नाममा विभिन्न ठगहरूको विरुद्धमा उहाँले आवाज उठायो। आवाज उठाउने मान्छेले आवाज दबाउन पाइन्छ? यसमा सरकारको मेरो के धारणा छ भने कुनै पनि व्यक्तिले आवाज उठाउँदै गर्दा
अनि वेदिका केसीलाई पक्राउ गर्न नमिल्ने हो भने
होइन, उहाँलाई किन पक्राउ गर्ने त भने सोधपुछको लागि।
उहाँ विरुद्ध मुद्दा परेको छ वेदिका केसी विरुद्ध।
अनि के मुद्दा चाहिँ के को पर्यो? के राधिका दासको पैसा खायो?
राधिका दासको चरित्र हत्या गर्यो भन्ने आरोप छ।
अनि उहाँले कामै त्यस्तो गरे त अनि काम त्यस्तो गर्नु भएन नि त।
के काम गर्यो राधिका दासले, के गर्नु त्यस्तो?
तपाईँको उहाँ एउटा उहाँ कमसेकम उहाँले कथावाचक हो है। उहाँले त्यो मैले उहाँ राजेन्द्र बानियाकोमा उहाँको सुनेको थिएँ। उहाँले पहिला त्योभन्दा पहिला त उहाँको आर्थिक अवस्था एकदमै कमजोर त देखियो नि। अहिले बङ्गला बनाएर देखाएको छ, गाडी घोडा चढाएको छ।
त्यो त आरोप मात्र लगाएको छ, पुष्टि भइसकेको छ।
अनि आरोप लाउने बोल्नै नहुने हो कि बोल्नै नपाउने ल?
राधिका दासको अघोषित श्रीमान छ भनेर वेदिकाले आरोप लगाउनु भएको छ।
होइन, उहाँले खुलायो त, होइन उहाँले त खुलायो त मेरो चाहिँ जेठाजु पत्नीसँगको हाम्रो सम्बन्ध हो भन्नुभयो।
प्रमाण पेस गर्नु पर्यो नि त, प्रमाण
उहाँले त्यो भन्नु पनि आवश्यक के थियो त?
जे हो त्यही भन्नुभयो होला।
उहाँहरू साँच्चै एकदमै नजिकको थियो भने त उहाँहरू भेटघाट गरेर मिडियामा आएर उहाँहरू आफै भाइरल हुनलाई, परिचालित हुनलाई गएपछि त भनिहाल्छ नि। कसैले आरोप लाउँदैमा त्यो त व्यक्तिगत कुरा हो, व्यक्तिगत कुरामा उहाँहरू एक आपसमा छलफल गर्न सकिन्थ्यो। तर एउटा भर्खर उदाउँदै गरेको विकृतिको विरुद्धमा आवाज उठाउन त उहाँले त राम्रो आवाज उठायो नि त, एउटा कथावाचकले अनि एउटा झाँक्रीले।
भने वेदिका केसीले पक्राउ गर्नुको साटो वेदिका केसी राधिका दासी बसेर कुरा गर्नु पर्थ्यो भन्ने हो।
उहाँलाई यदि चित्त बुझेको थिएन भने उहाँको एउटा बहिनी सरह मान्छे हो, उहाँलाई छोरी सरहको मान्छे हो, उहाँलाई एक ठाउँमा राखेर तिमीलाई के मिसअन्डरस्ट्यान्डिङ भयो नानी भनेर उहाँले सोध्न सक्थ्यो होला नि त।
छोरी भन्नुभएको छ।
अनि सिधै अनि तपाईँको उहाँ पावरमा छ, शक्तिमा छ भन्दै गर्दाखेरि उहाँले बोलेको आवाज दबाउनलाई अनि पक्राउ पुर्जी जारी गर्नुपर्ने छ त? छैन नि। किनकि उहाँले स्वीकारिसक्नुभयो त मेरो सम्बन्धले चाहिँ मेरो कमसेकम उहाँ त एउटा डिभोर्सवाला रहेछ होइन, उहाँको सम्बन्ध एक हिसाबले अब जेठाजुसँग बसेको कुरा छ।
वेदिका केसीले राधिका दासमाथि गम्भीर आरोप लगाउनु भएको छ। राधिका दासीले त खण्डन गर्नुभएको छ, म माथि झुटा आरोप लाग्यो भन्नुभएको छ।
उहाँले भन्छ यही हिसाबले त हामीले त उहाँको विषयमा बोल्यो भने त हामी पनि पक्राउ पर्छौँ कि भन्ने डर भयो क्या। उहाँको विषय त बोल्नै नहुने। उहाँ त एउटा सामाजिक तपाईँको सबैले नेपालभरिको मान्छेले चिनेको भएर अब राधिका दास भनेको त सबैले चिन्छ। उहाँ एउटा राम्रो हिन्दू धर्मको गुरु नै हुनुहुन्छ। उहाँले चाहिँ अब कथावाचक राम्रोसँग भन्दै गर्दाखेरि उहाँ कस्तो खालको भनेर त पछाडिको मान्छे त बुझ्नु पऱ्यो त। बुझ्दाखेरि उहाँले त्यो जुन वेदिका केसीले जे जे देख्यो त्यही त्यही मिडियामा भन्यो। उहाँले कतिपय कुराहरू भन्न पनि नभन्दा नि हुन्थ्यो, उहाँले भन्नुभयो। तर भनेकै भरमा उहाँलाई पक्राउ पुर्जी गरेर तनावै देशै बेचेर खा जस्तो, सीमा नै बेचे जस्तो त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
बोल्दा पनि पक्राउ गर्छ नि त नेपालमा, थाहा छ नि तपाईँलाई।
अब उहाँले के बोल्यो भन्ने कुरा उहाँलाई त्यो लाग्यो होला, अनि त्यो लाग्ने जस्तो उहाँसँग फोन नम्बर थियो होला नि त। कि आजकलको जमानामा नि चिठी लेखेर पठाउने हो र फोन नम्बर थियो होला, फोन गरेर के हो नानी भन्न सक्थ्यो होला। अनि मान्छेले एउटा उदाउँदै गरेको करियर भएको मान्छेलाई कमसेकम व्यथितिको विरुद्धमा बोल्ने आवाजलाई अभियन्तालाई त हाल्नु हुन्छ जस्तो मलाई लाग्दैन।
अनि वेदिका केसीले पनि त राधिका दासीलाई के हो भनेर सोध्न सकिन्थ्यो। अनि आएर इन्टरभ्यू दिने वेदिका केसी पनि सामाजिक सञ्जालमा चर्चा गरिदिने राधिका दासको बारेमा।
होइन, यो दुइटै भाइरल हुनलाई गरेका हुन्। तर एउटा कुरो कस्तो भने नेपालमा सम्भवतः कानुन अनुसार कानुन छैन, यहाँ कानुनलाई नै कानुन बनाउनु पर्ने छ होइन। त्यही भएर मलाई लाग्छ यो दुइटालाई कानुनको दायरामा लगेर पक्राउ पुर्जी दिएमा उहाँलाई समातेर उहाँको मुख थुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अझै मलाई लाग्छ उहाँ पक्राउ पुर्जी पर्नु भइसक्नु भएको भन्ने कुरा सुनेको छ। उहाँ निस्केपछि यसको विरुद्धमा अझै उहाँले खरो आवाज उठाउँछ, किनकि अभियन्ताहरू यस्तै हुन्छन्। अभियन्ताहरूले कुनै पनि कुरामा हात हालिसकेपछि लास्ट स्टेजसम्म पुग्छ। उहाँले राधिका दासले यत्रो पैसा कसरी कमायो, उहाँको को रहेछ, उहाँले कसरी आफ्नो जीवन यसरी पुरै विलासित तरिकाले बिताइरहेको छ भनेर उहाँले खोज अनुसन्धान गर्दाखेरि उहाँले देखेको कुरा भन्नुभयो होला। अब मैले भनिहालेँ, चिप्ल्याउने अङ्कलको कार्यक्रममा गइसक्यो चिप्ल्याउँदैन त, कार्यक्रममा चिप्ल्याउने अङ्कल छ।
होइन, अब वेदिका केसीले प्रमाण दिनु पर्यो। अब प्रमाण सही निस्क्यो भने उनी छुट्छिन्, होइन र?
अब प्रमाण भनेर के दिने? प्रमाणपत्र लेखेर दिने कुरो भएन, अब बोलेको कुरो हो। अब उहाँले ल मेरो श्रीमान हो यो हो भनेर उहाँहरू बसेको भिडियो केही छैन। अनि उहाँले त एक हिसाबले उहाँले जेमा जे देख्यो त्यही नै भन्यो,
अनि कसैले जे पाए त्यही आरोप लाउनु मिल्छ त भने के?
कामै त्यस्तो गर्छ त। हिजोको दिनसम्म त उहाँको सम्बन्ध त जेठाजुसँग एउटा सम्बन्ध छ भनेर त हामीलाई थाहा थियो त थिएन नि। जब तपाईँको देविका केसीले भनिसकेपछि पो उहाँले मेरो यस्तो छ, म यो ठाउँको हो भनेर उहाँले सबै सम्बन्ध खुलाउनु भयो त। त्यही भएर कुनै न कुनै कुरा
प्रश्न उठेपछि राधिका दासले जवाब दिनुभयो।
त्यो जवाब कहाँ दिनु पर्थ्यो उहाँले बुझ्नु पर्थेन। अनि उहाँले मिडियामा दियो भन्दा मिडिया जवाब दिने त उहाँले त तुरुन्तै उहाँको व्यक्तिगत सम्बन्ध थियो होला।
मुद्दा हाल्नुभयो त, राधिका दासले मुद्दा हाल्नु भएको छ यति बेला।
मुद्दा हालेर के पाउँछ त? ल के पाउँछ मुद्दा हालेर?
वेदिका केसी पक्राउ पर्नुभयो।
उहाँको इज्जत फिर्ता पाउँछ? यस्तो कुरामा भाइरल हुने कन्ट्याक्टमा लिएर जति उहाँले त्यो वेदिका केसीलाई दुःख दिन खोज्नुहुन्छ उहाँ त्यति नै बदनाम हुने हो। अनि जति नै वेदिका केसीले आफू अभियन्ता हो भनेर अर्को खोज तलास गर्छ उहाँ त्यति नै बदनाम हुने। त्यही भएर म त के भन्छु भने कुनै पनि व्यक्तिको चाहिने भन्दा बढी खोज तलास नगर्नुहोस्, किनकि नेपालको कानुनले कहाँ छ भने कानुनै छैन। तपाईँहरू खालि कानुन कानुन कहाँ छ कानुन? यहाँ सिंहदरबार चलाउँदा त केही भएन, अब यो सिमानामा त केही भएन, कानुनको कानुन भनेको छ। त्यही भएर म अहिले पनि नेपाली जनताले के भन्न चाहन्छु नि, यस्ता भुसडेको पछाडि नलाग्नुहोस्, यो हुने कुरा हो। तपाईँको धर्मको राजनीति गर्न खोज्ने, जातको राजनीति गर्न खोज्ने, अनि कसले कति पैसा कमाएको नि त्यसको पछि लागेर नेपाली समाज होइन, हामी मिडियाकर्मीहरू फेरि त्यसलाई हेडलाइट बनाइदिएका छौँ। अहिले त साँच्चीकै नेपालमा त बेरोजगारको आवाज उठाउनु पर्ने होला, यत्रो जेनजी भाइ बहिनीहरू घाइते छ, तिनीहरूले उपचार पायो भने त्यो कुराहरू उठाउनु पर्ने होला। यस्ता दुईजनाको व्यक्तिगत यो ठिक छैन।
तर सामाजिक सञ्जाल हेर्ने भने त वेदिका भर्सेस राधिका,
ए यो त यति उनीहरूलाई त अब किनकि सबै बेरोजगार छ, फुर्सद छ गर्ने के त, यसो मोबाइल ठाडो बनायो, ए यसो हेर्दा त्यही आउँछ, ओहो के भयो भने भएको केही पनि छैन। यो दुइटा आखिरीमा राधिकाजी पनि मलाई सही मान्छे चाहिँ लागेन, किनकि उहाँ त एउटा निष्कलङ्क व्यक्ति हुनुपर्थ्यो। अनि हाम्रो त्यो वेदिका केसी बहिनी पनि अभियन्ताको नाममा उहाँले पनि कुनै पनि व्यक्तिलाई चाहिने भन्दा बढी खोज तलास गर्नु हुन्थेन।
राधिका दासी दोषी हो भन्ने के प्रमाण छ क्या तपाईँसँग?
उहाँ दोषी हो भन्ने प्रमाणै म दोषी होइन भनेर त्यो जुन पक्राउ पुर्जी दिएको थियो नि त्यही नै हो दोषी। ल गल्ती गरे भने किन डराउनु भने, मैले गल्ती गरेँ भने भनिदिनुपर्छ, गल्ती गरेँ भने त सकिएको त।
राधिका दासी कहाँ डराउनु भएको छ र?
अनि त्यो डराएर त प्रहरी प्रशासनको भाटा गाने न त किन नत्र पक्राउ पुर्जी किन दिन्थ्यो त? अनि उहाँको इज्जत फिर्ता आउँछ?
उहाँले मुद्दा हाल्नु भएको छ,
अब आउँछ? आउँदैन। झन् त्यति नै उहाँहरू त के रहेछ भनेर झन् धेरै मान्छेको चासो चाहिँ जुन उहाँलाई धर्मगुरु भनेर जतिले मान्थे, उहाँलाई एउटा असल मान्छे भनेर मान्थे, उहाँको
अनि मुद्दा हाल्नु भने दोषी हो त भने कि?
ए बाबा अनि ल उहाँले जित्यो रे, के भयो त? एउटा धर्मगुरुले हार र जितको कुरा हुन्छ, उहाँ साधारण मान्छे हो। ल उहाँले जित्यो रे के भयो त? उहाँ त सबैलाई असल शिक्षा दिने मान्छे हो। हामी र के अरे हाम्रो तपाईँको राधिकाजीमा फरक छ नि।
भोलि तपाईँलाई कसैले झुटो आरोप लगाइदियो, ल तपाईँलाई बलात्कारी भनिदियो, तपाईँ चुप लगाएर बस्नुहुन्छ?
म गल्ती गरेँ भने भन्नुहोस्, केही फरक पर्दैन। म मनमा सबैभन्दा ठुलो कुरो आफू सही छ कि गलत छ आफूलाई थाहा हुनुपर्छ क्या। यदि म गलत छ मलाई जसले भन्दा पनि केही फरक पर्दैन, किनकि आफू सही छ भने। उहाँ सही छ भने त उहाँ त धर्मगुरु जस्तो मान्छे, उहाँ सही छ भने सकिएको नि। अरूले आरोप लाउँदैमा उहाँको भक्त हुनसक्छ, उहाँलाई कतिपय कुरा झुटा कुराहरू आइन्छ, उहाँले त व्यक्तिगत कुरा भने। तर यसरी पक्राउ पुर्जी नै गरेर के गर्ने हो र भने, कानुनले नि के गर्ने हो र भने।
राधिका दासी चुप लगाएर बस्नु पर्थ्यो।
अब एउटा कुरा तपाईँलाई म गम्भीर खुलासा के गर्छु भने, राधिकाजीको अब साँच्चीको सम्पत्ति शुद्धिकरण, उहाँको सम्पत्तिको स्रोत के हो, अब उल्टो चाहिँ उहाँ जेलमा पर्छ ल। किनकि उहाँले, मैले मुद्दा हाल्नै पर्दैन नि, हाम्रो के वेदिका केसीले हालिहाल्नुहुन्छ नि।
तपाईँले मुद्दा हाल्ने?
उहाँलाई दुःख दिएपछि उहाँले छोड्ला त? अब उहाँको सम्पत्ति कसरी आर्जन भयो? कुनै पनि व्यक्तिले ला भनेर पैसा त यहाँ कसैले बढी भएको छैन। कहाँबाट आयो त्यत्रो बङ्गलाहरू, कहाँबाट आयो त्यत्रो गाडी घोडाहरू, कहाँबाट आयो ब्याङ्क ब्यालेन्सहरू, होइन? आफू पढेर नआउला। त्यही भएर यो विषयमा चाहिँ अब चाहिँ उल्टो सम्पत्ति शुद्धिकरणमा चाहिँ वेदिका केसी यदि बाहिर निस्किसकेपछि
राधिका दासको अन्तर्वार्ता हेर्नु भएन तपाईँले?
मैले हेरेको छु
मेरो 11 तले घर भारतमा छैन भनिरहनु भएको छ उहाँले।
छ कि छैन, त्यो छैन भने त प्रमाणसहित ल्याएर पेस गर्ने के को छ छैन भन्ने कुरा, नत्र कहाँबाट आउँछ त्यस्तो? एउटा कथा वाचन गर्दैमा त्यत्रो करोडौँ पैसा कमाउनु भए यहाँ त सबै कथा पढ्दै हिँड्थ्यो होला नि रोडमा। तर साँच्चीकै धर्मगुरुहरू अन्यायमा छन्। यस्ता डुप्लिकेट धर्मगुरुहरूले चाहिँ यसरी नै कसैले बोलेको त्यहीलाई उता मुद्दा हालिदिने, पक्राउ पुर्जी गरिदिने गर्छन्। भोलि मलाई पनि गर्न सक्छन्, मैले भनिहालेँ नि।
भन्नाले राधिका दासी नक्कली धर्मगुरु
त्यही त देखियो नि, उहाँ साँच्चीकै सक्कल थियो भने किन डराउने क्या? अब त्यो एउटा आफ्नो छोरी जस्तो उहाँले भन्दै गर्दाखेरि साँच्चीकै उहाँको मन सफा थियो भने त उहाँले त भेटेर कुरा गर्थ्यो होला नि त। अनि पक्रा पुर्जी नै गरेर अनि हालेर फाइदाको लागि ल, फाइदाको लागि ल भन्नुहोस् त। उहाँको जुन यति भक्त थिए त्यो भक्तहरूले त अब त के अरे राधिकाजीले त अब पछ्याउने अवस्था छैन, उहाँको त आफ्नो फ्यान फलोइङ गर्दै हो। अब ओहो हामीले यस्तो मानेको थियौँ, यस्तो मान माता मानेको थियौँ, यस्तो राम्रो मान्छे भनेर मानेको थियौँ, उहाँ त यस्तो खालको रहेछ भनेर अब उहाँको जति कार्यक्रममा पहिलाको जति स्पिड थिएन अब त्यति हुँदैन। त्यही भएर उहाँले यो कुरालाई सामान्य माफी दिनुपर्छ।
होइन। राधिका दासले भन्नुभएको छ मेरो त डिमान्ड बढिरहेको छ अहिले, कार्यक्रम भ्याइ नभएछ भनिरहनु भएको छ।
भनिहाल्छ नि। अब यस्तै उम्लिएपछि पोखिन्छ, उहाँ धेरै उम्लिनु भएको थियो, अहिले उहाँले उम्लिँदै गर्दाखेरि अर्कोलाई लगेर हाल्नु भएको छ, त्यही भएर पोखिने दिन आउँछ।
तपाईँले किन यो वेदिका केसीको समर्थन किन गरे तपाईँले?
एउटा अभियन्ता हो, अभियन्ताले खोज्छ, पत्रकारले खोज्छ, कसैले कसैको व्यक्तिगतमाथि प्रश्नै गर्न नपाउने भन्ने, किनकि उहाँ पब्लिक फिगर भएको मान्छे हो। उहाँ एउटा साधारण राधिका दास मात्रै भएको भए कसले खोज्थ्यो भने, कसैले खोज्थ्यो? मिडियाले खोज्ने, एउटा अभियन्ताले खोज्ने सामान्य कुरा हो। हामी जब माथि अलिकति समाजमा सबैले चिनिँदै गइसकेपछि हामीलाई खोज्छ, खोज्दाखेरि हामी पछाडि हट्नुहुन्न, तर आफू चाहिँ सत्य हुनु पऱ्यो क्या।
वेदिका केसीले पैसाको लागि यसो गरिरहेछ भन्नेहरू पनि छन्।
पैसा कहाँबाट आउँछ? कसले देखायो बिचरा पैसा? बोल्ने मान्छेले पैसा पाउँछ?
ल मलाई पैसा देखा कसैले, तपाईँलाई पैसा कसैले देखा? त्यही भएर उहाँले एउटा असल मान्छे मान्नुहुन्थ्यो। त्यसपछि उहाँलाई जुन यो यसरी यो झाँक्रीहरूको अनि तपाईँको यो स्कुलमा पनि देखियो होइन, यो धर्मगुरुहरूको एक्कासी लाइफ स्टाइल कसरी चेन्ज हुन्छ भनेर उहाँले एउटा खोतलास गरेको, खोतलास गर्दा जे आयो उहाँले इन्टरभ्यूमा त्यही नै भनेको।
अनि वेदिका केसी राधिका दासको पछाडि हात धोएर लाग्यो भन्छन् क्या।
यस्तो हो नि त, तपाईँकै राधिका दासले बुझ्नुपर्ने कुरा के हो भने उहाँ अहिले अरूभन्दा धेरै हाइलाइटमा भएको मान्छे हो। जब फलेको रुखलाई त नि ढुङ्गा हान्ने भनेको क्या, फल्दै नफलेको वृक्षलाई कसले ढुङ्गा हान्छ? उहाँ साँच्चीकै एकदम मन सफा थियो भने त उहाँले क्षमा दिन सक्नु पर्थ्यो क्या। तपाईँले देख्नु भएन वीरगन्जमा तपाईँको हर्क सामाङलाई कुट्न आयो भगायो लखायो भन्दाखेरि उहाँले के गर्नुभयो? आफ्नो जुन त्यो जति पनि श्रमदाताहरूलाई झगडा नगर्नुहोस् है, हामी समयमा हुनुपर्छ भनेर उहाँले समय नअपताउनु भयो थियो। अहिले राधिका दासले पनि आफूलाई त्यस्तै गर्नु पर्थ्यो, नानी यो होइन यस्तो यस्तो हो भनेर उहाँले गरेको भए त सबैले झन् उहाँ आहा कस्तो हाम्रो के अरे धर्मगुरु रहेछ भनेर सबैले सम्मान गर्थ्यो होला नि त। अनि बोल्दैमा अनि लगेर पक्रापुर्जी गरिदिएपछि त उहाँको विषयमा त सबैले हाई हाई भने राम्रो। त्यही भएर जे छ त्यही नै भन्छन् जनताले। जनताले भन्ने कुरामा, आफ्नो समर्थकले भन्ने कुरामा कहिले पनि त्यसरी पक्रापुर्जी गर्नुहुन्न जस्तो लाग्दैन।
तपाईँको पार्टी अध्यक्ष हर्क साम्पाङलाई जनकपुरबाट खेदाए भन्ने कुरा आयो नि,
कसैले खेदाउन सक्छ एउटा बहादुर छोरोलाई?
समाचार छ्यापछ्याप हर्क साम्पाङलाई जनकपुरबाट खेदाए, जानकी मन्दिर दर्शन गर्न दिएनन् भन्ने कुरा आयो, गाई खानेलाई जनकपुर धाममा निषेध छ भन्ने कुरा आयो।
त्यो झुट हो, त्यो झुट हो, त्यो झुट हो। यदि तपाईँहरूले यो समाचार सुन्नु भएको छ भने नि, हर्क साम्पाङज्यू जनकपुर जाँदै गर्दा, उहाँ मन्दिर दर्शन गर्न जाँदै गर्दाखेरि उहाँ त्यो ठाउँको अवस्था कस्तो छ भनेर केही कार्यकर्ताहरू त्यहाँ गएका थिए। तर त्यहाँको माहौल राम्रो नदिइसकेपछि उहाँलाई चाहिँ एक हिसाबले, किनकि हामी कुनै पनि ठाउँमा जाँदै गर्दा त कमसेकम सम्मान गर्न सक्दैन, अपमान गर्न त भएन नि त, उहाँलाई खेदाएको होइन।
त्यो हर्क साम्पाङको कार्यकर्तालाई चाहिँ दुर्व्यवहार भयो होइन जनकपुर।
दुर्व्यवहार भयो। यदि कुनै कार्यकर्तालाई दुर्व्यवहार हुन्छ भने त्यो हर्क साम्पाङलाई दुर्व्यवहार हुनुभयो भन्ने हिसाबले उहाँले त्यो सोच्नुभयो, त्यही कारणले उहाँ नजानु भएको।
किन जनकपुर जानकी मन्दिरमा हर्क साम्पाङलाई किन प्रवेश निषेध भयो?
किन उहाँ जान नआउने हो? उहाँ जान नआउनु पर्ने थियो।
गाई खानेलाई प्रवेश निषेध रे।
उहाँले गाई खाएको कसैले देखेको छ? एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँको च्यानल मार्फत, यदि गाई खान्छ, गोरुको मासु खान्छ, हामी त्यसलाई तुरुन्तै भिसा दिन्छौँ भने यहाँ सबैभन्दा बढी कुन जातिले गाई गोरु खान्छ तपाईँलाई थाहा छ? जुन पण्डितको छोराछोरीहरूले नै गाई खाएर विदेश जान्छन्। र अर्को कुरा, यहाँ त अहिले धर्मको नाममा राजनीति गर्ने भए, उहाँ त एउटा असल पण्डितभन्दा पनि असल मान्छे हो उहाँ। उहाँले सबै मान्छेलाई बराबर सोच्नुहुन्छ, जीव जनावरलाई माया गर्नुहुन्छ, त्यस्तो व्यक्तिलाई नि जान नदिने।
हर्क साम्पाङलाई त पास्टर भन्छन्,
पास्टरको अर्थ कतिलाई थाहा छैन होला। पास्टर भनेको एकदमै असल मान्छे हो। बाइबलमा यसको अर्थ के छ भन्दा पास्टर भनेको होइन, क्रिस्चियन धर्म मान्ने मान्छे मात्र होइन, पास्टरको अर्थ के हो भन्दा एकदमै असल, भगवानप्रति आस्था राख्ने, मानिसलाई समान रूपमा हेर्ने, त्यसको अर्थ हो पास्टर।
क्रिस्चियन धर्म मान्नेलाई पास्टर।
पास्टरको अर्थ नराम्रो होइन नि सर। तपाईँको हर्क साम्पाङलाई पास्टर भनेर किन गिज्याउनुहुन्छ? उहाँले कुनै पनि मन्दिरमा गएर उहाँले के प्रार्थना गरेको तपाईँले देख्नु भएको छ? तपाईँले म अहिले भन्न चाहन्छु, ल भन्नुहोस्, कुन चाहिँ व्यक्तिले अहिलेसम्म पशुपतिको त्यो नालीमा गएर सफा गरेको थियो? प्योर हिन्दूवादीले अहिलेसम्म सफा गरेको थियो?
तपाईँको सांसद आर्यन राईले पनि माइतीघर मण्डलबाट लखेटे, आर्यन राईले पनि गाई काटेर खान पाउनुपर्छ भन्नुभएको र कुनै दिन
उहाँले केही वर्ष अगाडि उहाँले मन्तव्य दिने क्रममा उहाँले भन्नुभएको त्यो स्वीकार्नु भएको छ। तर उहाँले त्यो भन्दै गर्दाखेरि तपाईँको रोस्टमबाट उहाँले क्षमा मागेको कसैले देखेन? के मान्छेले गल्ती गरे भन्दैमा फेरि आफूले क्षमा माग्न पाउँदैन यो समाजमा?
हर्क साम्पाङले पनि आर्यन राईलाई सुध्रिन दिनुपर्छ भनिरहनु भएको छ।
होइन, उहाँले भन्नुभयो, उहाँले केही समय अगाडि भन्नुभयो, किनकि उहाँ त्यो आलाकच्चा उमेर थियो, अहिले कति नै हुनुभयो र आर्यन राई त अहिले त्यही 30-32 उमेरमा हुनुहुन्छ। अनि उहाँले भन्ने क्रममा उहाँले त फेरि रोस्टमबाट त्यस्तो गरिमामय पदमा बसेर उहाँले सामान्य भइसकेपछि उहाँले त बकाइदासँग उहाँले माफी माग्नु भएको छ त। अनि माफी नदिने, उहाँले अहिले त गाई काट्नु पाउनुपर्छ भन्नुभएको, उहाँले काटेको त होइन नि। कि त्यस्तो भिडियो क्लिप छ भने तपाईँले कारवाही गर्नुहोस्, हामी त्यसमा सम्मान गर्छौँ। हो, हामी नेपालमा छौँ, नेपाल हिन्दू राज्य हो, यसमा दुई मत छैन। तर अहिले त त्यही माथि धर्मनिरपेक्ष भइसकेको देश हो, अनि उहाँले गाई काटेको त होइन नि। राष्ट्रिय जनावर हो, हामी मान्छौँ, सम्मान गर्छौँ। म त के भन्छु भने सबैजना शाकाहारी बन्नुपर्छ। अझ मासु नै खानुहुन्न, किन खाने? गाईको जस्तो आत्मा गोरु मान्छ, गोरुको जस्तो आत्मा बाख्रा मान्छ, खसी मान्छ
जानकी मन्दिर त सबैको, हर्क साम्पाङलाई मात्र प्रवेश निषेध किन भयो?
हो। किनकि उहाँ स्पेसल हो नि त।
उहाँ स्पेसल हो कि यो देश बनाउने एउटै मात्र नेता हर्क साम्पाङ हो।
हर्क साम्पाङले आरोप लगाएका छन्
सबै डराइसकेका छन्, हिन्दूवादी डराइसकेका छ, तपाईँको राजावादी डराइसकेका छ, तपाईँको राजसभा डराइसकेका छ। किन एउटा व्यक्तिसँग किन यो राज्य लागिरहेको छ थाहा छ? तर उहाँलाई जति तपाईँले दबाउनु खोज्नुहुन्छ, जति बहिष्कार गर्नुहुन्छ नि, त्यति नै हामी उहाँको समर्थनमा उठिदिन्छौँ। उहाँले गल्ती गरेको दिन तपाईँहरूभन्दा पहिला हामी खबरदारी गर्छौँ।
किन हर्क साम्पाङ जातको नाममा राजनीति गर्छ, धर्मको नाममा राजनीति गर्छ भन्ने आरोप लाग्छ कि?
उहाँले के कुरामा आरोप गर्नुभएको छ? उहाँले त सबै तपाईँ यदि तपाईँ श्रम संस्कृतिको कुनै पनि कार्यक्रममा जानुभएको छ अथवा श्रमदानमा जानुभएको छ नि, त्यहाँ त खाजा पनि एकै ठाउँमा खान्छ क्या। एउटा मानिसमा चाहिँ सद्भाव देखाउने काम त उहाँले गरेको छ त। उहाँलाई जातिको आरोप लाउनु कारणै छैन त। उहाँको नाक थेप्चो भयो भन्दैमा उहाँ जातिवादी भन्ने हुन्छ? उहाँको सोचलाई हेर्नुहोस् न, उहाँले नेपाललाई समृद्धि बनाउने कुरा गर्दा उहाँ कसरी जातिवादी हुन्छ?
हर्क साम्पाङले भनेका छन् भारतबाट पनि मान्छे आएर जनकपुरमा चाहिँ मलाई खेद्ने काम भयो भन्दैछन्।
त्यो चाहिँ अनुसन्धान गर्नुपर्छ। उहाँले हामीहरूले अहिले जति पनि देखेका छौँ त्यो चाहिँ हामीले देख्दा पनि ती व्यक्तिहरू चाहिँ अराजक व्यक्तिहरू चाहिँ भारतीय मूलका हुन् भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो यदि सरकारले अहिले पनि गृहमन्त्रीज्यूले यसलाई सरकार पक्षले चाहिँ तुरुन्तै यसलाई छानबिन गरोस् भन्छ, म यो पनि माग गर्न चाहन्छु।
हर्क साम्पाङले भनिरहेछन् भारतबाट मान्छे आएर मलाई खेदे जनकपुरमा, होइन?
उहाँलाई खेदे होइन, उहाँको कार्यकर्तालाई अपमान गरे, प्रवेश गर्न निषेध गरे, तर उहाँलाई कार्यकर्तालाई अपमान गर्नु, उहाँको श्रमदातालाई अपमान गर्नु भने त उहाँलाई अपमान गर्नु हो। हामी सबैलाई सम्मान गर्छौँ, तर हामीलाई पनि अपमान नगरियोस् भन्ने चाहन्छौँ।
हर्क साम्पाङ त पूर्व मात्रै सीमित रहेछन् भन्ने कुरो आयो कि? हेर्नु त जनकपुर जाने बित्तिकै खेदायो, हेर्नुहोस् त।
पूर्व मात्र कसरी सीमित हुन्छ? होइन, उहाँको कार्यकर्तालाई हो, उहाँको कार्यकर्तालाई खेदाएको हो, उहाँ खेदाएको पनि होइन, केही झड्कपट भएको हो, उहाँलाई कुटपिट गरेको पनि होइन। तर उहाँलाई आफूलाई कस्तो हो भने एउटा आत्मा मान्छेमा एउटा आत्मसम्मान भन्ने हुन्छ नि, उहाँलाई आफूलाई आत्मसम्मान देखिएन, त्यो कारणले उहाँले त्यहाँ जानु निषेध गर्यो। तर जानकी मन्दिर भनेको हामी सबै नेपालीको, चाहे पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे उत्तरको होस्, चाहे दक्षिणको होस्, हिमाल पहाड तराई सबै नागरिकको हो। त्यो ठाउँमा जानु पनि उहाँलाई रोक्नु पर्ने कारण के छ त? ल
हर्क साम्पाङले भनिरहेछन् हामी दही जमाएर बस्दैनौँ हातमा भनिरहेछन्, के हो तपाईँ अब के गर्ने?
होइन, नेपाल एकीकरणमा यस्तो छ, किनकि हिजोको दिनदेखि नेपाल एकीकरणमा गर्दाखेरि तपाईँको राई लिम्बू विशेष गरी मङ्गोल जातिहरू भनेको लडाकु नै हुन्। यसमा त हामी विभिन्न जात जाति होला, कोही छेत्री बाहुन, कोही दलित समुदाय विभिन्न होला, तर उहाँहरू लड्नमा त मर्न र मार्नमा त उहाँहरू जति अगाडि कोही पनि छैन। उहाँको एउटा रगतमा पहिलादेखि नै बगेको कुरा हो। त्यही भएर कसैले कसैलाई नहेपोस् भन्न चाहन्छु। यो देश बनाउने अभियान हो। कमसेकम कुनै पनि व्यक्ति, चाहे दलित समुदाय तपाईँ हेर्नुहोस् त, अहिले पनि कुनै पनि मन्दिरमा दलितलाई छिर्न दिन्छ? त्यो त ठाडो। अहिले पनि गाउँको मन्दिरमा पशुपतिमा तपाईँ दलित भनेर जानुहोस् त तपाईँलाई दिन्न। यस्तो अपमानजनक हामीले सहेर बस्नु परेको छ। तर उहाँ त एउटा एक हिसाबले प्रवेश गर्न नदिँदा उहाँलाई कति रिस उठ्छ। हामी दलित समुदाय हिजोदेखि कति हेपेर चेपेर बसेको थियो। यो आवाज त सरकारले नै सुन्नुपर्छ। अब यो सुरुवात भइसकेको छ। मन्दिरमा कुनै पनि व्यक्तिलाई जातको आधारमा, नाकको आधारमा प्रवेश निषेध गर्छ भने यो खैरात हुँदैछन्। जस्तो एक्सन लिन्छौँ हामी पनि त्यस्तै गर्छौँ।